नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
विश्वलाई नै त्रसित बनाइरहेको कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले देशैभरि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। सोही अनुसार रामेछापमा पनि स्थानीय सरकारले सरकारवाला निकाय मार्फत सचेतनाका कार्यक्रमहरू गरिरहेको छ। तर सदरमुकाम मन्थलीको मझेरीमा रहेको अव्यवस्थित फोहोर व्यवस्थापनमा भने कसैको पनि ध्यान पुगेको छैन। मन्थली बजार र मन्थलीमा लाग्ने सोमबारे हाटबाट निस्किएको फोहोर विसर्जन गर्ने स्थलमा अव्यवस्थित रूपमा रहेको फोहोरलाई व्यवस्थापन गर्नेतर्फ कसैको पनि ध्यान जान सकेको छैन। मन्थली बजारबाट दैनिक निस्कने कुहिने तथा नकुहिने फोहोर र सोमबारे हाटमा वध गरिएका राँगा, बङ्गुर लगायतका वस्तुको हड्डीको व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिएको छ। मरेका वस्तु तथा अन्य फोहोरहरू मन्थली बजारकै अगाडि तामाकोशी नदी किनारमा छरपष्ट फालिएको छ। गर्मी मौसम सुरु भएसँगै फोहोरको दुर्गन्ध फैलिन थालेको छ। तत्कालै फोहोर व्यवस्थापन गर्न नसके त्यसले महामारी ल्याउन सक्ने पत्रकार बद्री नायकहरूले बताउनु भएको छ। फोहोरको तत्कालै व्यवस्थापन गर्न नसके मन्थलीले ठूलो क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना नहोला भन्न सकिने अवस्था नरहेको पत्रकार नायकहरूको भनाइ छ। कोरोना भाइरसबाट जोगिन अभियान सञ्चालन गरिरहेको बेला मन्थली नगरपालिकाले आफ्नै आँगनमा रहेको फोहोर व्यवस्थापनमा ध्यान दिन नसक्नु चिन्ताको विषय भएको नेकपा रामेछापका नेता आनन्द श्रेष्ठले बताउनुभयो। कोरोना भाइरस विरुद्ध सचेतनाको लागि मात्र नभएर सम्भावित अन्य खालका रोगहरूबाट बच्न पनि नगरले सरसफाइमा ध्यान दिनुपर्ने बताउनु भएको छ। अव्यवस्थित रूपमा फालिएको फोहोर व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान जानुपर्ने श्रेष्ठको भनाइ छ। मोगीटार तर्फबाट मन्थली आउने जाने पैदल बाटो समेत फोहोर थुपारिएकै ठाउँबाट भएकाले फोहोरको डङ्गुरमा फालिएको हड्डी खान बसेको कुकुरसँग जोगिन समेत पैदल यात्रीलाई मुस्किल भएको उपभोक्ता मञ्च रामेछापका अध्यक्ष रामचन्द्र कण्डेलले बताउनुभयो। उहाँले कुकुरले पैदल यात्रीलाई टोकेको कुरा समेत सुन्नमा आएको बताउनु भएको छ। गर्मी मौसम सुरु भइसकेकाले फोहोरबाट उत्पन्न हुने दुर्गन्धले मन्थली बजारमा हैजा फैलिन सक्ने हुँदा फोहोरको उचित व्यवस्थापनका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने कण्डेलको भनाइ छ। फोहोर व्यवस्थापनको जिम्मा आरएस कन्स्ट्रक्सन मन्थलीलाई दिएकाले फोहोरको उचित व्यवस्थापनका लागि तत्कालै पहल गर्ने मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले बताउनु भएको छ। फोहोर विसर्जनको लागि स्थायी डम्पिङ साइटको समेत प्रक्रिया अगाडि बढाइसकेकाले आगामी वर्षबाट फोहोरको स्थायी व्यवस्थापन हुने पनि नगर प्रमुख बस्नेतले जानकारी दिनुभएको छ। आउँ हैजा जस्ता रोगको महामारीको जोखिम मात्र होइन, मन्थली विमानस्थल समेत फोहोर थुपारिएको क्षेत्रसँगै जोडिएकाले फोहोर खान उडिरहेका चराहरू प्लेनमा ठोकिएर दुर्घटना हुने जोखिम पनि त्यतिकै छ। फोहोर व्यवस्थापन गर्नु सरकारको जिम्मेवारी मात्र नभएर आम नागरिकको पनि कर्तव्य हो। मन्थलीलाई सभ्य र सफा नागरिक बनाउनको लागि सरसफाइमा नगरपालिकाको भन्दा नगरवासीको भूमिका महत्त्वपूर्ण हुनेछ। कोरोनाको संक्रमण विरुद्ध अभियान सञ्चालन गरी ठूला गफ दिँदै हिँड्नेहरूको पनि आफ्नो आँगनमा रहेको फोहोर व्यवस्थापनमा ध्यान जान जरुरी छ।